धन्यवाद हजुर।
माहौल के देख्नु भएको छ? माहौल त घन्टीमय बनेको हामीले देखिरहेको छौँ। तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
अत्यन्त उत्साहित छु। घन्टीको माहौल सकारात्मक रूपमा अगाडि बढिराखेको छ र हामी जुन टोलमा जाँदाखेरि पनि धेरैजनाले यो पटकलाई घन्टीकै सरकार हो भन्दै हुनुहुन्छ।
भनेपछि यसपटक पनि यो क्षेत्रबाट घन्टी बज्छ।
मजाले बज्छ भन्ने कुरामा शङ्का छैन। मेरो अघिल्लो पटक सांसद हुँदाको काम र यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीकोले नै सरकारको नेतृत्व गर्ने तयारी गर्दै गर्दाखेरि आम मतदाताहरू उत्साहित हुनुहुन्छ। नयाँ परिवर्तनप्रति एकदमै बढी चासो मैले पाइराखेको छु र त्यो परिवर्तनको पक्षमा यहाँका मतदाताहरूले भोट हाल्दै हुनुहुन्छ।
जनताको घर दैलो गरिरहँदा के कस्ता सुझावहरू दिनुभएको छ जनताले हजुरलाई?
विभिन्न खाले सुझावहरू आइराखेका छन्। एउटा त अब सङ्घीय सांसदको रूपमा सङ्घका नीति कानुनका मा मात्रै काम गर्ने होइन, स्थानीय समस्याहरूलाई थप मजबुत बनाएर अगाडि लानु पर्यो भन्ने कुरा छ। धेरै ठाउँमा अझै प्रत्यक्ष रूपमा भेटघाट गर्न पाए अझै सहज हुन्थ्यो भन्ने कुरा पनि सुनिन्छ।
पार्टीले त एउटा खालको घोषणापत्र सार्वजनिक गरिसकेछ, करारनामा, तर त्योभन्दा अतिरिक्त तपाईँको के कस्ता एजेन्डाहरू छन् यो क्षेत्रको लागि?
सङ्घीय सांसदले मूलत कानुनमै काम गर्ने हो, पार्टीको योजना अनुसार नै काम गर्छ। त्यो बाहेक क्षेत्रको केही विषयहरूलाई मैले अत्यन्त गम्भीरतापूर्वक उठाइराखेको छु। एउटा खानेपानीको समस्या एकदमै बढी छ यो क्षेत्रमा, यसलाई मैले अघिल्लो संसदमा पनि पटक पटक उठाएको, अब पनि समस्या समाधान गर्ने गरी विशेष गरी रास्वपाको नै सरकार बन्दाखेरि समस्या समाधान गर्ने गरी काम गर्छु भनेको छु। त्यो बाहेक केही ठाउँमा इन्फ्रास्ट्रक्चर रोडसँग सम्बन्धित इस्युजहरू पनि छन्, त्यसमा हामी काम गर्छौँ। खोला कोरिडोरका विषयहरूलाई एकदमै अगाडि बढाउँछौँ भनेको छु।
भूमिहीन र सुकुम्बासीको लागि पनि यहाँ आवाज उठेको पाइएन भन्ने कतिपय ठाउँहरूमा सुनिएको छ। यहाँ के कस्तो आवाजहरू उठाउनुहुन्छ हजुरले?
भूमिहीनको समस्या गम्भीर छ। अघिल्लो धेरै लामो समयदेखि भूमिहीन सुकुम्बासीहरूलाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरिएको छ। हामी यसको दीर्घकालीन समस्या समाधानतर्फ कानुनी पहलहरू गर्छौँ। धन्यवाद। धन्यवाद।
यतिखेर देख्न सक्छौँ हामी काठमाडौँ 6 नम्बर क्षेत्रमा रास्वपाको उम्मेद्वार शिशिर खनाल यसरी भोट माग्दै हिँडेको दृश्य देखाउने प्रयास गरिरहेका छौँ। देख्न सक्नुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 6 मा शिशिर खनालको दृश्य देख्न सक्नुहुन्छ। म देखाउने प्रयास गरिरहेको छु, देख्न सक्नुहुन्छ।
आमा, यसपालि घन्टी बजाउने होइन त? हामीलाई सोध्नै पर्दैन होइन आमा?
देख्न सक्छौँ काठमाडौँ क्षेत्र नम्बर 6 मा शिशिर खनाल मत माग्दै हिँडेको दृश्य हामी देखाउने प्रयास गरिरहेका छौँ। देशैभरि घन्टी छ, क्षेत्र नम्बर 6 मा पनि घन्टी छ, देख्न सक्नुहुन्छ। र देख्न सक्छौँ यहाँ रास्वपाको टिम क्षेत्र नम्बर 6 मा शिशिर खनालको क्षेत्रमा यसरी मत माग्दै हिँडेको दृश्य देखाउँदैछौँ, देख्न सक्नुहुन्छ। गीत गाउँदै नाच्दै कसैलाई पनि गाली नगरिकन यसरी मत मागेको दृश्य देखाउने प्रयास गरिरहेका छौँ, देख्न सक्नुहुन्छ, देखाउने प्रयास गरिरहेका छौँ।
मेरो गणेश बहादुर साउद।
यसपालि कुन पार्टीलाई भोट हाल्नुहुन्छ?
हो।
भनेपछि घन्टी हात हल्लाएपछि घन्टी बुझ्नु पर्यो होइन?
घन्टी यसरी हो हात हल्लाउने।
भनेपछि तपाईँ जेन्जी हो?
जेन्जी होइन, म बुढै हो, तर यसपालि म फेरिन लागेको छु।
अनि पुरानो पार्टीलाई भोट हालिरहनु भएको थियो होला योभन्दा अगाडि त, यसपालि किन?
म त कट्टर काङ्ग्रेस हो पहिले त।
यसपालि चाहिँ फेरि रास्वपा।
यसपालि मन चेन्ज भएको छ, केही गर्छन् कि यिनीहरूले भन्ने आश हो।
तर के अरे नेपाली काङ्ग्रेसमा पनि गगन थापा युवा आए भन्छन् त, फेरि किन छोड्नुभयो?
सपन थापा के होइन, सबै चोर हुन् तिनीहरू।
काम गर्दैनन्,
काम गर्दैनन्, पैसा मात्रै खाने हुन्, मिठा मिठा कुरा गर्ने हुन्, त्यति हो बाबु।
जनता झुकाएको झुकाइ गरे होइन त बा?
झुक्का झुक्काएर
यसपालि चाहिँ बालेन शाह फेरि अब प्रधानमन्त्री बन्ने रे चुनाव जितेपछि, के भन्नुहुन्छ?
उसलाई पनि ठुलै खट्को छ बाबु, झापा हो, केपीको गढ भन्दैछन्। अब हामीले सुन्ने कुरा हो त्यहाँको होइन। अब यहाँको लागि त बालेन शाह बालेन शाह नै हो, तर के त्यहाँको चाहिँ अब मास देखेर त मलाई खुसी लागेको छ। त्यहाँको पनि केपी
तर झापामा त केपी ओलीलाई जित हराउनु त फलामको चिउरा चपाए भन्दा पनि गाह्रो छ भन्छन् फेरि।
होइन, गाह्रो त छ, गाह्रो त हुने नै हो, त्यो इलेक्सन हो होइन, नयाँ ठाउँ हो, उसको लागि नयाँ मान्छेको मन जित्ने हो। अब उता बाजुरा दैलेख पुगेर यसो उभि रातिको 12 बजे पनि जनता देखिराख्नु सकेको छ नि त। लाइनमा उभिएर राति 12 बजेको कठ्याउनु हिउँ परेको छ, मान्छेहरू त्यसरी जम्मा पनि भयो। अनुहार देख्नुलाई राजा महेन्द्र वीरेन्द्रको सवारीमा त्यति जनता हुँदैन थिए, यसपालि त्यसरी देखिए भनेपछि त
भनेपछि बालेन शाह र रविलाई हेर्नको लागि जनता उर्लिए यति बेला सडकमा होइन त?
मान्छे हेर्नै उसले त भोट नहाल्ने कुरै भएन, भोट हाल्छ।
के जादु रहेछ उनको त्यस्तो के हो के रहेछ बा?
भगवान् गड गिफ्टेड होला नि, भित्र त के होला नि उसको पनि। मान्छे नराम्रो होइन, उसले काठमाडौँमा पनि राम्रो काम गरेर हो। अब यहाँ त काम गर्ने मान्छेलाई त गर्नै दिँदैन त के गर्ने?
तर रवि लामिछाने र नेपाली काङ्ग्रेसका सभापति अहिलेका गगन थापाले त हामीसँग प्रमाण छ भनिरहेका छन् अहिले पनि। तपाईँ त पुरानो नेपाली काङ्ग्रेस, के लाग्छ?
प्रमाण त म नेपाली काङ्ग्रेस, म त कर्मचारी मान्छे हो, तर आस्था मेरो नेपाली काङ्ग्रेसमा हो।
भोट हाल्नुभयो,
भोट हाले नहाले पनि होइन, होइन, तर अब मान्छेहरूले त सोच्नु आफ्नो आफ्नो सोचाइ हुन्छ नि त। आफ्नो सोचाइमा मन फरक हुन्छ, सोचाइ फरक हुन्छ हरेक व्यक्तिको। तपाईँको र मेरो मनै मिल्दैन होला, केही कुरामा तपाईँ र मेरो टकराव नै हुन्छ होला, केही कुरामा हामी मिल्छौँ, तर कुरा त मिलेपछि त एक ठाउँमा आउँछौँ नि त। फेरि सोल्युसन पोइन्ट त एउटै हो नि सबैको, सोल्युसन पोइन्टमा आउनु पर्यो। यसपालिको यो केही यिनीहरूले गर्छन् कि भन्ने आश हो बाबु, अरू के।
यसपालि चाहिँ घन्टीमै भोट हाल्ने हो
अब सबै चम्किरहेका छन् त, अब हामीले पनि चम्किनु पऱ्यो नि। चम्किने बेलामा
भनेपछि यत्रो वर्ष नेपाली काङ्ग्रेसलाई भोट हालेको पछुतो लाग्छ होइन बा?
पशु त नभन्नुहोस्, समय त्यस्तै थियो, समयअनुसार नै हामी गति हिँड्ने हो। देशमा केही भएन भनेर घन्टीलाई हाल्ने हो होइन त। अहिले केही देशमा केही हुन्छ कि होइन भनेर यसपालि घन्टीमा हाल्यो।
ल हस्, धन्यवाद।
दिदी नमस्कार।
नमस्कार।
अब देशैभरि घन्टी बज्दैछ, तपाईँको मत चाहिँ कसलाई?
मेरो अब सुजनलाई दिने हो, हामी गोर्खाको हो, म चाहिँ हजुर गोर्खाकै माता हो, बेनीघाट।
गोर्खाबाट हो है। अब देशैभरि घन्टी बज्दैछ, कति सिट आउला घन्टीको, के लागेको छ तपाईँलाई?
सोझै आउँछ अब घन्टीले, किनभने जनतालाई धेरै नै आदेश बनाइदिइराखेको छ, टेन्सन बनाइदियो, राज्यबाट अमन भइसकेका छौँ। अब म पनि किनभने 81 सालदेखि नि म दिक्क लाएर म घन्टीसँगै उ भएको थियो, अब म पनि घन्टीमै हो।
त्यसो भए तपाईँ गोर्खा जानुहुन्छ सुदन गुरुङ जिताउन होइन?
अब सुजन म बस्ने नै हो, अहिले हस्पिटलमा आएको छु हिजो, अब भोलि जाने हो। मेरो प्रचारमा पनि मेरो घन्टीमै हुने हो।
रवि बालेनलाई के भन्न चाहनुहुन्छ तपाईँ?
रविलाई, मेरो त रविलाई त मैले त पहिल्यैदेखि त 1000 बत्ती बाले रविको निकाल्नको लागि सिन्धुली म 1005 बत्ती बाले
रविलाई निकाल्नको लागि तपाईँको सपना पुरा भयो। त्यसो भए
पुरा भयो। त्यो बेला पनि निस्किनु भयो। दोस्रो पनि उहाँलाई आरोप लाएर झुटो आरोपहरूमा लाएर निकाले पनि रवि पछि म मातै हो, मैले 32 वर्ष माता काम गरेँ, उहाँकै पछि लागेको छु।
अब तपाईँ माता होइन, तपाईँ त भविष्यवाणी पनि गर्नुहुन्छ जस्तो लाग्छ। झापामा अब केपी ओलीसँग बालेन शाह भेट्दै हुनुहुन्छ, के लाग्छ कसले जित्ला?
बालेन शाहले पनि जित्नुहुन्छ, उहाँ पनि के कम्ती हुनुहुन्छ र उसले के गर्न सकेछ र भने कि मर्ने बेला भएको मान्छे खालि कुर्सी मात्रै रोजेर हुन्छ भने जनताले नि रोज्न परेन। उसले जिते भने पनि हामी घन्टी पाल के घन्टीवालाले छोड्ने छैन के,
केपी ओलीले त्यसो भए होइन त, त्यसो भए बालेन शाहले जित्नुहुन्छ।
जित्नुहुन्छ, घन्टीले नि जित्छ, बालेनले नि जित्छन् हुन्छ।
केपी ओलीलाई केही भन्न चाहनुहुन्छ? केपी ओलीलाई केही भन्न चाहनुहुन्छ?
केपी ओलीलाई के भन्नु लागेन, अब मर्न लागे मान्छे, उहाँलाई बुद्धि छैन, धेरै पढे भए पनि बुद्धि छैन, बुद्धि नभएको मान्छे बुद्धि भएको भए त उहाँले जनतालाई एक करोड गरिहाल्नुहुन्छ नि, सानै कुराले आपस बनाइदिनुहुन्छ र यत्रो युवक मर्न पर्यो हो कि होइन? कतिको आमा बाउको काख रित्यो होइन?
देशलाई चलाउने मान्छेले त सानो कुरामा आगो लगाउनु पर्थ्यो र उहाँले आगो लगाइदिनु भयो कि जनतालाई। जनता अब लाग्दैन।
अब तपाईँले आगो लगाई,
मेरै पछि पनि मेरो पछि पनि तपाईँको हजारजना मसँग जनताहरू साथीभाइहरू छन्।
तपाईँले 76जना मारे भनेर आरोप लगाइरहँदाखेरि केपी ओलीले उहाँले स्वीकार्न तयार हुनुहुन्न फेरि।
उहाँले नस्वीकारेर त जनता एकोहोरो भएको नि। उहाँले स्वीकारे भए त जनता एकोहोरै हुन्थेन। उहाँले मार्न आदेश नलाइकन कि जनताले जनतालाई मारे त होइन नि त। उहाँले किन हुन्न भने भए त त्यस्तो हुन्छ। उहाँले आदेश त दिनुभयो नि। उहाँले आदेश नदिकन नछो है त्यहाँ भने भए हुने थिएन नि त। हामी त छैन। म त अब 51 वर्ष भयो, मरे पनि बाँचे नि घन्टीमै हो।
जस्तो तपाईँले त पुरानो पार्टीलाई भोट हाल्नुभयो होला पहिला त, अहिले पछुतो लागिरहेको छ त्यसो भए तपाईँलाई।
पुरानो पार्टी पनि अब त्यो मनमा मरि मरि हाले हो, मैले दुईचोटि चाहिँ हालेँ, तर मन खुसी छैन। अब माओवादीले नि यसो गर्छु ऊ गर्छु भन्यो, अहिले 51 वर्ष भयो, के चाहिँ गर्यो त हामी गरिबलाई? सधैँ दुःख दुःख। अहिले मेरो छोरा खाडीमा दुःख गर्नुपर्छ, दुनियाँको छोराछोरी खाडीमा दुःख गरेछ, हाम्रो नेपालमा पाइँदैन विकास। यसले के गर्न सक्यो? म त 16 वर्षको उमेरमा भयो, रातभरमा गएर लडेर भए पनि म ज्यान अर्पिन्थेँ।
ल हस्, धन्यवाद दिदी हजुरलाई।
मेरो त टिकटकमा नि घन्टी नै छ।
ल दिदी, धन्यवाद दिदी हजुरलाई।
मेरो गोर्खा जिल्ला।